हेलो विद्यार्थी बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? भेरी गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि तपाईँहरूको समक्ष एपिसोड 29, एपिसोड 29 को रूपमा एक्टिभ टु पेसिभ भोइस, यो 29 हो विद्यार्थी भाइ बहिनीहरू, 29 कि 30? Active to passive voice, negative र इन्ट्रोगेटिभ सेन्टेन्सको अब पेसिभ भोइसहरूलाई कसरी तपाईँहरू कन्भर्ट गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ, त्यसको सन्दर्भमा आज हामी कुराकानी गर्ने छौँ। यहाँ के छ रुल, तपाईँहरू यहाँ बोर्डमा ध्यान दिनुहोला विद्यार्थी भाइहरू। एक्टिभ भोइसको सेन्टेन्समा जुन स्थानमा एक्सिलरी भर्बको रूपमा, मानौँ न एक्टिभको सेन्टेन्स छ, कुनै सेन्टेन्स दिएको छ र त्यहाँ एक्सिलरी भर्बहरू थाहा छ नि, एक्सिलरी भर्ब भनेको हो 24वटा हुन्छ, am is are was were have has योहरू do, does र डिड को प्रयोग गरिएको छ र पेसिभ भोइस बनाउँदा त्यही ठाउँमा, त्यही स्थानमा do, does, डिडलाई हटाएर त्यसको सट्टामा सब्जेक्ट अनुसार एम is आरलाई प्रयोग गर्नुपर्छ। एम is आरलाई भर्ब बीको रूपमा प्रयोग गरिन्छ। अब यहाँ उदाहरण हेर्नुहोस् त, Ram does not like me, यहाँ डज not लागेछ, does, Ram does not like meat। त सबभन्दा पहिला यसमा अब्जेक्ट कुन हो त? यो अब्जेक्ट भयो मिट, त यहाँ लेख्नु होला मिट। त्यसपछि डज छ, त यसलाई त हटाउनु पर्छ र भर्ब बी सब्जेक्ट अनुसार एम is are राख्नु होला। त मिटसित के लाग्छ तिनवटा मध्ये? हो, त मिट is अनि नोट छ, नोट, त्यसपछि भित्री liked, meat is not liked by Ram, अथवा बाई राम लेख्दा पनि हुन्छ, बाई राम। ल, अर्को छ यहाँ do we eat sand. अब हेर्नुहोस् यहाँ फेरि के भनिएको छ, इन्ट्रोगेटिभ सेन्टेन्स हो यो। इन्ट्रोगेटिभ सेन्टेन्स भनेको त्यो सेन्टेन्स हो जसमा क्वेसन सोध्छ र लास्टमा साइन अफ इन्ट्रोगेसन सुरु भएको हुन्छ है, वाटबाट, विचबाट, डब्लुएच फ्यामिलीबाट, डब्लुएच वर्डबाट र डब्लुएच फ्रेजबाट सुरु भएको हुन्छ, एक्सिलरी भर्बबाट सुरु भएको हुन्छ विद्यार्थी भाइहरू। एक्सिलरी भर्ब भनेको 24वटा मध्ये कुनै पनि हुन सक्छ त्यहाँ, am, is, are, was, were, have, has, had, do, does, did, can, could, shall, should, will, would, may, might, must, need, dare, ought to, use to, यतिका 24वटा एक्सिलरी भर्ब मध्ये कुनै पनि सेन्टेन्समा सुरु भएको छ भने कुनैबाट त्यो सेन्टेन्स के हुन्छ त? इन्ट्रोगेटिभ सेन्टेन्स। अब यस्ता इन्ट्रोगेटिभ सेन्टेन्सहरूलाई कसरी पेसिभ भोइस बनाउनुहुन्छ तपाईँहरू, कसरी कन्भर्ट गर्नुहुन्छ त? अब कन्भर्ट गर्दा बनाउँदा यहाँ हेर्नुहोस्, सबभन्दा पहिला के गर्नु होला, यहाँ के भनिएको छ कि पिभी पेसिभ भोइस बनाउँदा सबभन्दा पहिला त यसमा अब्जेक्ट खोज्नुहोस् त, अब्जेक्ट कुन भयो? यो त मेन भर्ब हो, त यहाँ स्यान्ड यो भनेको अब्जेक्ट हो है। त स्यान्ड तपाईँहरूले खोजिसक्नुभयो। अब स्यान्ड भनेको सिङ्गुलर हो कि प्लुरल हो? हो, त सिङ्गुलर हो। त यहाँ सिङ्गुलरको लागि एम is are मध्ये के प्रयोग गर्ने त तपाईँहरू? हो, त इज लेख्नु होला। यो डुको सट्टामा तल यहाँ इज, किनभने इन्ट्रोगेटिभ सेन्टेन्समा छ भने यो इन्ट्रोगेटिभ सेन्टेन्समा पेसिभ भोइस बनाउनु पर्ने हुन्छ है त विद्यार्थी भाइबहिनीहरू। यहाँ डु छ, यहाँ इज, त फेरि तपाईँहरू भन्नु सर is कसरी लगाइदिनु भयो? त सबभन्दा पहिला अब्जेक्ट खोज्नुपर्छ। त अब्जेक्टमा यहाँ स्यान्ड छ, स्यान्ड प्लुरल भएको भए आर लाग्थ्यो, स्यान्ड सिङ्गुलर छ त्यसैले इज लगाइयो। एम त लाग्दै लाग्दैन किनभने यहाँ त आई त छैन, त्यसैले इज। त अब अब्जेक्ट राख्नुहोस् त, is sand, अब भित्री eaten, is sand eaten by us, अनि साइन अफ इन्ट्रोगेसन। अझै एउटा एक्सर्साइजबाट लिँदा हुन्छ तपाईँहरू। यो अघि हामी अस्तिका रुलहरूमा कक्षाहरूमा पढेका थियौँ कि बाई अस नलगाउँदा पनि हुन्छ, यहाँसम्म राख्दा पनि हुन्छ है। छोडिदिनु, यो नराख्नु। ल, यहाँ इटन। त्यसै गरी अर्को इक्जाम्पल लिनुहोस् त, म देखाउँदैछु। 3मा Does your father work there? के तपाईँको बुवा त्यहाँ काम गर्नुहुन्छ? अब हेर्नु यहाँ डज लागिसकेछ। अब यस्तो सेन्टेन्सको पिबी बनाउँदा, पेसिभ भोइस बनाउँदा विद्यार्थी बहिनीहरू सबभन्दा पहिला त यसमा के खोज्नु होला त? अब्जेक्ट। अब्जेक्ट यो वर्क भनेको काम गर्नु, यो V1 हो। अनि यहाँ अब्जेक्ट के भयो त? देयर। तब देयरसित के लाग्छ? आर कि इज? हो, इज राख्नुहोस् यहाँ, इज, त्यसपछि there, is there, त्यसपछि वर्कको भित्री worked, is there worked by, त्यसपछि your father, question sign. अब हेर्नुहोस्, यहाँ इज किन भयो त? यहाँ पहिला अब्जेक्टमा there find out गर्यो हामीले। देयरसित के लाग्छ यो तिनवटा मध्ये त? इज लाग्छ। त्यसैले पहिला यहाँ इज राख्ने, त्यसपछि अब्जेक्ट there भयो, त्यसपछि भित्री वर्कड भयो, त्यसपछि बाई लगाउनु भयो, त्यसपछि बाई your father. यसरी विद्यार्थी भाइबहिनीहरू तपाईँहरू बनाउन सक्नुहुन्छ। अझै पनि अब हेर्नुहोस् त, एउटा अझै इक्जाम्पल देखाउँछु म। Do you play the guitar? के तपाईँ गिटार बजाउनुहुन्छ? अब हेर्नु, पेसिभ भोइस बनाउँदा सबभन्दा पहिला मैले के भनेको छु, अब्जेक्ट फाइन्ड आउट गर्नलाई यो प्ले भयो, the guitar भयो अब्जेक्ट। प्ले भनेको भर्ब हो, भर्ब पछि मेन भर्ब पछि के आउँछ त? अब्जेक्ट। त्यहाँ राख्नुहोस् the guitar. The guitar भनेको सिङ्गुलर कि प्लुरल हो? गुड, सिङ्गुलर। सिङ्गुलरसित यहाँ एम is are मध्ये के लाग्छ? हो, राइट, is लाग्छ। Is the, त्यसपछि अब्जेक्ट लिनु, the guitar, त्यसपछि प्लेको भित्री प्लेड, त्यसपछि बाई you. ल विद्यार्थी भाइहरू, बुझ्दै हुनुहुन्छ? यो इन्टरोगेटिभ सेन्टेन्सको पेसिभ हामी बनाउन सिक्दैछौँ अहिले। यसमा के समस्या छ? हो, यसरी तपाईँहरू यो रुलको हिसाबले हामी प्र्याक्टिस गर्दै जान्छौँ, बुझ्दै जान्छौँ। अब फेरि पनि विद्यार्थी भाइहरू, म लास्टमा के भन्न चाहेँ कि यो मेरो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। तपाईँहरू निःशुल्क रूपमा तपाईँ च्यानललाई भिजिट गरेर तपाईँहरू त्यहाँ पस्नुहोला। तपाईँहरू निःशुल्क रूपमा लर्निङ गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसका लागि सबभन्दा पहिले तपाईँहरू अङ्गुठा भनेको बुझ्नुहुन्छ नि, लाइक गर्नुहोला, सब्सक्राइब गरी निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ। त्यसपछि सेयर गर्नुहोला, आफू पनि पढ्नु र अरूलाई पनि पढ्ने वातावरण बनाउनुहोला। आफ्नो पढाइमा एक्स्ट्रा इफोर्ट तपाईँहरूले पाउनुहुनेछ, अरूलाई पनि पाउन मद्दत गर्नुहोला है। यसरी अब फेरि पनि विद्यार्थी भाइहरू, नयाँ नयाँ ट्रिक लिएर म तपाईँहरूको अगाडि उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी तयारी गर्नुहोला, कम्मर कसेर है त। अब अर्को भिडियोमा तपाईँहरूको समक्ष म आउनेछु। तबसम्म तपाईँहरू निर्धक्क भएर एकदम प्र्याक्टिस गर्दै गर्नुहोला, पढ्नुहोला।